आदरणीय दर्शकहरू, यतिखेर विभिन्न मिडियामा एकसाथ हामीले आज भेटिरहेका छौँ गोरखकाली माता। स्वागत छ, नमस्कार माता।
हजुर नमस्कार, धन्यवाद हजुरहरूलाई।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
देश त बिरामी छ, मातालाई त आराम रहेछ, के हो यो?
अब म पनि बिरामी भने देशलाई कसरी उपचार गर्ने त? देशलाई उपचार गर्नलाई त आफू त ठिक हुनु पर्यो नि त, होइन? दुइटै बिरामी भयो भने त उपचार त हुँदैन। त्यही भएर अहिले कोरोना लागेको छ, कोरोना त देशलाई लागेको छैन, मान्छेहरूलाई छ भने मान्छे कति त्राही त्राही छन् त। ल हेर्नुहोस्, आज मनुष्य चरा पन्छी मजाले उडेर बसेका छन्, मनुष्य लुकेर बनाउँछ, एउटा व्यक्तिसँग अर्को व्यक्तिको डर छ, यस्तो छ। यो सबै घोर कलीको प्रभाव हो।
जस्तो यतिखेर कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले मुलुक यतिखेर लगभग महामारीकै प्रकोपको अगाडि बढिसक्यो होइन। यहाँले पशुपतिमा जुन शवहरू अन्त्येष्टि भएको देख्नु भएको छ है, अहिले मन कसरी थामिएला है?
हेरेको छु। अब यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, यो दृश्यहरू देखि देखि बाँच्नु पर्या छ भने जस्तो भइरहेछ। अब यस्तो यो अब यो धेरै यो पृथ्वीमा पापै पाप हो, प्रकृतिहरू सबै मासिसक्यो, अनि यो प्रकृतिलाई गाह्रो भएर आज यस्तो विनाश आएको। त्यही भएर त विकासपछि विनाश भनेको यही हो। विकास त भयो नि, विश्व विकासमा छैन, आज यो विनाश आयो, कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। ल हेर्नु, यसको यो भ्याक्सिन आयो भन्छ, भ्याक्सिनले लगाएर पनि कति कोरोना आइरहेछ। यो अब यस्तै हो, यो संसार पापै पापले, प्रकृति नमासौँ, प्रकृतिको पूजा गरौँ। त्यसपछि यो कोरोना हट्दै भर्सक मैले नै हवन गरिरहेको छु, हट्दैछ आजको तिथिमिति एक।
भनेपछि कोरोना प्रकोपबाट मुलुक आक्रान्त छ होइन, यहाँकै भाषामा भन्ने हो भने मुलुकले अब यो रोगसँग लड्न के गर्नु पर्ला?
अब यसलाई हजुर मैले भनिहालेँ, श्री पशुका पनि पति पञ्चायन शक्तिका मालिक भनेकै पशु हुन्। पञ्चायन शक्ति बिना यो विश्व ब्रह्माण्डै चल्दैन, चाहे जसै यो प्रकृति पञ्चायन शक्तिमा यो सृष्टि नै छैन, यो पञ्चायनभित्रै सृष्टि पर्छ। यो सृष्टि बचाउनलाई, यो हाम्रो पृथ्वी बचाउनलाई हामीले हवन गर्नुपर्छ, महापुरुषद्वारा महाब्राह्मणद्वारा। मैले रुद्रगाडेश्वरमा भने त्यहाँ हवन गर्नुपर्छ, अनि 108 ब्राह्मण राख्नुपर्छ, 108 जडीबुटीको गर्नुपर्छ। यो हाम्रो वायुमण्डल नै यो अनन्त नागले र शेष नागले हाम्रो बिख जति चाहिँ आफूले लिएर यहाँ अमृत पृथ्वीमा अमृत वर्षाइदिनुहुन्थ्यो। अब अहिले बिख बसेको छ यो पापको कारणले। यो अब अहिले हेर्नु, पहिला पहिला सन्तान भने महायज्ञ गर्थे र सन्तान हुन्थ्यो, हो कि होइन? अब अहिले सन्तान भने यो टेस्टी बिउबाट सन्तान जन्माउँछन्, पानी परेन भने हवन गर्थे, महायज्ञ गर्थे। अब अहिले खोइ महायज्ञ गरेर कसैले मर्न चाहिँ राष्ट्रपतिहरूलाई, यो त राष्ट्र प्रमुखले यो विचार गर्नुपर्ने नि, आज मेरा जनता यति मरे, मेरो देशमा यस्तो चाहिँ विनाश आइरहेछ, अनिष्ट आइरहेछ, के भने गुरुहरूले गुरुजनहरूलाई बोलाएर मिटिङ गरेर रातारात मिटिङ गरेर हवन गरेर हुन्छ कि पूजा गरेर हुन्छ, पशुपतिलाई पशुनाथलाई आराधना गरेर हुन्छ कि पूजा गरेर हुन्छ, लाखबत्ती बालेर हुन्छ, यो त राष्ट्रपति बस्नेले गर्नुपर्छ। यो
जस्तो आजै मात्र एकजना गुरुले मलाई बिहान भन्नुभएको थियो होइन, 12 जना ब्राह्मण राखेर हवन गर्यो भने, मृत्युञ्जय सम्बन्धी हवन गर्यो भने यो महामारीबाट केही न केही हदसम्म मुक्ति पाइन्छ भन्ने कुरा गर्नुभएको थियो होइन। भनेपछि के त्यो सम्भव हो माता, त्यो हुनसक्छ?
अवश्य मैले यही त भनिरहेको छु नि, मैले आजभन्दा एक महिनापछि सूक्ष्म कोरोना आउँछ, त्यसपछि यसले चाहिँ मुटु कलेजोलाई एट्याक गर्छ भनेको थिएँ नि, हो कि होइन? यो आउनु 2 महिना माघमा भनेको कुरो माघ 9 गते आखिर आयो, त्यसमा चाहिँ फेरि अझ जीर्ण कोरोना आउँछ, जीर्ण भनेको शरीर नै जीर्ण बनाइन्छ, अर्को कोरोना छ। अनि त्यही भएर त्यो 12वटा ब्राह्मण राखेर हवन गर्नुपर्छ, जडीबुटी लगाउनुपर्छ। यो त वायु, यो वायुमण्डल नै सबै प्रदूषित भयो, दूषित भयो क्या। अनि त्यसको प्रभाव
जस्तो राष्ट्रगुरु योगी नरहरिनाथले कोटी हवन गर्दा उहाँले प्रकृतिमा भएका सबै सबै चिजहरूबाट हवन गर्नुहुन्थ्यो होइन, हवनको शक्तिले चाहिँ अब यहाँ राम्रो हुन्छ भन्नुहुन्थ्यो होइन, यहाँले त्यही भन्न खोज्नुभयो?
अब हजुर हो त्यो, यो त 100% सही हो। पहिलाका महायोगी नरेन्द्रनाथ योगी हुनुहुन्थ्यो, उहाँलाई त सबै हाम्रो 14 अञ्चल 75 जिल्ला, म यो कति 77 जिल्ला थाहा छैन मलाई, 14 अञ्चल 75 जिल्ला मात्रै थाहा छ मलाई। यो 14 अञ्चलमा 14 भूमि 14 लोक तिन भुवन भनेर घुमे हिँड्ने हाम्रो भुवनेश्वरी माता हो। उहाँलाई आह्वान गरेर, श्री पशुनाथलाई आह्वान गरेर यहाँ हवन गर्दा 12जना ब्राह्मण राखे पनि यो भाग छ। मैले भनिरहेको छु 1 2 3 हुन्छ यो। तर खोइ
भनेपछि यतिखेर यो कोरोनाको प्रकोपले महामारी नै बनिरहेको बेला पनि हो होइन, यहाँले पनि भन्नुभयो माताश्री। अनि जस्तो अर्को कुरा यही बिचमा यहाँले भन्नुभएको थियो, पूर्व रानी कोमल शाहको स्वास्थ्यले ज्यादै चिन्ता लिनुभएको थियो होइन। हामी तपाईँसँगै कुरा गर्ने क्रममा चाहिँ यहाँले बालिरहेको अखण्ड दीप पनि 81 निम्न पुगेको कुरा पनि आएको थियो होइन। बडा महारानी सरकारको यहाँले म अब हवन गर्छु होइन, सरकारको स्वास्थ्य सुधार हुन्छ पनि भन्नुभएको थियो होइन, र अहिले अपेक्षाकृत चाहिँ पूर्व बडा महारानीको स्वास्थ्यमा सुधार आयो भन्ने कुरा आएको छ होइन।
भनेपछि रानी कोमलको अब स्वास्थ्य कस्तो हुन्छ?
उहाँको राम्रो हुन्छ, एकचोटि बिचमा फेरि एट्याक गर्छ, फेरि एट्याक गर्छ, चाहे उहाँ दरबारमा गएपछि नि हो, चाहे घरमा निर्मल निवासमा गएपछि नि हो, चाहे त्यहाँ हस्पिटलमा हुँदा फेरि एकचोटि एट्याक भएर फेरि हस्पिटल रिलाइज हुने सङ्कट छ। त्यो मैले काटिरहेको छु। म चाहिँ दिव्य दृष्टिबाट हेरेँ
के ग्रह रहेछ उहाँलाई त्यस्तो सङ्कट पर्ने?
ग्रह भन्दाखेरि उहाँ एकदम कमल भावको हुनुहुन्छ क्या, उहाँसँग एकदम लड्ने क्षमता छैन, त्यसमा नि यो कोरोनासँग लड्ने क्षमता उहाँसँग छँदै छैन। एउटा कोही ठुलो आवाज आयो भने उहाँ एकदम डराउनुहुन्छ। मैले चाहिँ फिलिङ गरेको है, उहाँसँग मेरो त कोही अब लेनदेन छैन, केही भेटघाट छैन, तर मैले फिलिङ गर्दाखेरि एकदम उहाँको त्यही कमल भएर नै नामै कमल राखेको, उहाँको एकदम
जस्तो यदा कदा कुरा के आइरहेको छ भन्दा यहाँसँग हामीले जब कुराकानी गरेपछि धेरै तपाईँलाई हेरिरहने दर्शकहरूले के भन्नुभएको छ भने जसरी राजालाई तपाईँले आशीर्वाद दिनुभयो होइन, राजा जुन बेला बिरामी हुनुहुन्थ्यो होइन, उहाँमा स्वास्थ्य सुधार भयो भन्नुभयो, किन तपाईँ रानीलाई चाहिँ आशीर्वाद दिन किन नर्विकसँग जानु भएन?
अब त्यहाँ गएर के गर्नु बाबु, छिर्न दिँदैन होइन। हामी चाहिँ दिव्य शक्ति बोकेर हिँडेको मान्छेको त्यहाँ पनि एउटा सम्मान होस्, चिनोस् भन्दाखेरि चिनोस् न, डाइरेक्टली नचिने पनि म यस्तो म चाहिँ महारानीलाई चाहिँ आशीर्वाद दिन छिर्न दिँदैन। म पहिला कति दरबारमा जाँदा जाँदा म वाक्क भएर म अब यसै बसेको क्या बाबु, म पनि दिक्क भइसकेँ नि त।
भनेपछि राजाका नजिक भएका सचिवहरूले शक्ति चिन्न सकेनन्?
सकेनन्, चिन्न सकेको भए त मलाई प्रवेश गर्न दिन्थे नि त होइन। बरु हनुमान ढोकामा म गोर्खाकाली आएको भने त्यहाँ गोर्खाबाट फुलपाती ल्यायो भने माताजी आउनु भनेर मलाई चाहिँ प्रवेश दिन्छ, दरबारमा दिँदैन।
होइन, यहाँको गोरखकालीको विषयमा कुरा गर्दा मलाई आज बिहान मात्र पोखरा बस्नुहुने एकजना चर्चित गुरु भोलेनाथ भन्नुहुन्छ उहाँले होइन, उहाँ गोरखनाथको शक्ति छ भन्नुहुन्थ्यो। उहाँले मलाई एउटा कुरा सोधिदिनुहोस् भनेर यहाँलाई सन्देश छ। उहाँले के भनिरहनु भएको थियो भने आज सागर बाबु तपाईँ गोरखकाली मातालाई भेट्न जाने कुरा छ, मैले पनि यसो सपनामा देखेँ भन्नुभयो होइन। उहाँले भन्नुभयो कि गोरखकाली माता र गोरखनाथको बिचमा चाहिँ सहकार्य भएर यो अशान्तिबाट मुक्ति मिल्छ भन्ने हो।
अवश्य। ए हजुरलाई यो त सही कुरा, हाम्रा शक्ति टिम हुन्छन्, शक्ति टिमबाटै हाम्रो यो गोरख शक्ति टिम हुन्छ, शक्ति टिमबाटै हामीले देश चलाउने शक्ति टिमबाट। अब सिंहासनमा बस्ने रानी पनि अद्भुत दैवी शक्ति लिएर जन्मिसकेका छिन्।
भनेपछि नवयुवराज हितेन्द्र भन्नेको चाहिँ उनका पत्नी कसरी भन्नुहुन्छ?
हजुर
नेपालमा राज संस्था छैन, कसरी हितेन्द्रलाई राजा हुन्छ भन्ने तपाईँ कसरी अनुमान कुरा?
हामीलाई थाहा छ नि त बाबु के के हुन्छ भनेर, हाम्रो त डाटा आइसकेको छ। यो डाटा आएर त हामी बोलिरहेछौँ, न हामीलाई राजनीतिको पावर छ, न पैसा पावर छ, न हाम्रा दायाँ बायाँ गुन्डा छन्, न केही छ। हामी शक्तिबाट बोलिरहेछौँ। केही छ त हाम्रो देख्नुभयो नि तपाईँले, म कसरी सिम्पल बसेको छु, कसैको पावर छैन, म त दिव्य शक्तिको पावर छ। यो देशमा राजा हुन्छ, अब उनी रानी पूर्व दिशामा जन्मेकी छिन्, खड्काकी कुलमा छिन्, माछा मासु केही खान्नन्, अद्भुत दैवी शक्ति लिएर जन्मेकी छिन्। ऊ रानी भएपछि हाम्रो ग्रेटर नेपाल पनि हुन्छ। भारतले आफ्नो देश जन्माउने नेपाललाई नम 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 गर्नुपर्छ, नेपालीलाई हेप्न पाइँदैन। पशुपतिनाथका सन्तान हुन्। भारतले जति नेपालीलाई हेप्छ त्यति भारतले दुःख पाउँछ। यो म अझ नि बोल्छु, भोलि नि बोल्छु, पर्सि नि बोल्छु।
भनेपछि ग्रेटर नेपाल ग्रेटर नेपाल भनेर यहाँले धेरैचोटि भन्नुहुन्छ होइन, के फणिन्द्र नेपालले भनेर भनेको कि वा तपाईँ आफैले शक्तिले भन्नुभयो?
अनि छातीमा छ मेरो, छातीमा छ मेरो दिव्य शक्तिले। फणिन्द्र सर त मैले चिनेको पनि छुइनँ, भेटेको पनि छुइनँ होइन। बरु मैले अहिले ग्रेटर नेपाल मिडियामा भनेपछि अहिले चाहिँ बरु उहाँहरूले चाहिँ अब भेट्न मलाई चाहनुभएको छ, भेट्न आउँछ भनेर फोन गरिरहनु भएको छ। फोन पनि अनलाइन चाहिँ मिडियाबाटै लिनुभएको रहेछ। फोन गरेर चाहिँ ठिक छ भेटौँ, हामी सब नेपालीहरू एक हौँ, कोही पनि पराई छैन, हामी सब नेपाली एक हौँ, सबै नेपाल आमाका सन्तान, कोही छैन जात जाति कोही पनि छैन, सब हामी आमाकै सन्तान हो, कोही पर कसैलाई नराखौँ। यो हामी सबै लड्यो भने ग्रेटर नेपाल अवश्य 2052 के अरे 92 सालसम्म हुन्छ। यो दिव्य शक्तिले।
भनेपछि तपाईँले यो कुरा भनिरहँदा यहाँनिर कस्तो हुन्छ भने राजनीति उद्देश्य बोकेका र तपाईँहरू जस्तो शक्तिसँग खेलिरहने माताहरूले राजनीति अभिष्ट पुरा गर्नतर्फ लाग्नुभयो भने के तपाईँहरूले गरेको ध्यान यसमै हो?
हजुर अब यो मैले भने नि, काला कोट सेता कोट बर्दीको काला बजारी सेता बजारी, माता पिता यी ठगी खाने, धर्ममा ठगी खाने भाँडा, राजनीतिमा ठगी खाने भाँडा, यी सबै छानबिन हुन्छन्। काहीँ पनि मान्छेले स्वेच्छाले र सेवा भावनाले यहाँ सेवा गरेकै छैन। 1 रुपियाँ दिएर यहाँ 5 लाख कमाउनेहरू पनि छन्, लालीपाप दिएर चाहिँ क्याडबरीका ऊहरू ओसार्ने पनि छन्। यहाँ कोही पनि सच्चा भावले सेवा गर्ने छैनन्। त्यसको पछाडि पाप लेखेको हुन्छ। धन पनि 3 थरीका हुन्छन्, महालक्ष्मीको धन, कुलक्ष्मीको धन, लक्ष्मीको धन। अहिले प्रत्येकको घरमा कुलक्ष्मीको धन छ। त्यो कुलक्ष्मीको धनले के गर्छ त भने मान्छेलाई पीडा दिन्छ, रोग दिन्छ, भोग दिन्छ, शोक दिन्छ, केही पनि छैन। अनि यो तीन जाति छन् धन थुपारेर राख्ने। एउटा मनुष्य थुपार्छ थुपार्छ, अर्को लाएर खाइदिन्छ। राणाहरूको धन कति थियो, थुपारेर राखेको थिएन। यो अब अहिले अहिले के के भवनहरू, सिंहदरबारहरू, कुनै के के म्युजियमहरू भनेका छन्। अनि एउटा माउरीले पनि मह बटुल्छ बटुल्छ, एउटा मनुष्य आएर टक्क टिपेर लान्छ, उसले खाइदिन्छ। अनि एउटा मुसाले पनि, प्राणीहरू 3टा प्राणी छन् क्या पृथ्वीमा धन जम्मा गरेर राख्ने पापको। अनि मुसाले पनि धान थुपार्छ थुपार्छ, एक वर्ष भन्छ, मुसाहरूले आएर खनिदिन्छ, मुसोनी मारिदिन्छ, धन पनि त्यो धान पनि लगिदिन्छ। भनेपछि धन पनि हेर्नुहोस्, महालक्ष्मीको धन सत्यको हो, लक्ष्मीको धन मेहनतको हो, कुलक्ष्मीको धन अहिले प्रत्येकको नेताको घरमा, कार्यकर्ताको घरमा, मन्त्रीको घरमा, सरकारी निकाय घरमा, पुलिस त एक नम्बरको भ्रष्टाचारी नै हो। म त एक नम्बर भन्छु, पुलिस त नेता पुलिस कार्यकर्ता मिलेर यो देश चलाछन्। अनि उसले चोर्छ, उसले मिलाउँछ। वकिल कालाकोटो सर्वोच्च पनि खल्तीमा छ है। त्यही भएर यी पनि छ भने यी प्रत्येकको घरमा काला धन छ। त्यो काला धनले आफैलाई पोल्छ, आफैलाई सर्वनाश गर्छ, यसको स्थिर छैन।
भनेपछि यहाँले भन्नुभयो राज्य संयन्त्रहरू भ्रष्टाचारमा चुर्लुम्म डुबिया छ होइन?
चुर्लुम्मा चुर्लुम्मा हजुर। अब यो पुलिस त भनि नै हाल्यो नि, कहाँ खान पाइन्छ त्यहाँ सरा गरिदिनु भन्छ गृहमन्त्री। अहिले यो बादल छैन, बादल, उसलाई उसका मान्छे कहाँ कमाउने छ भन्सारमा, कहाँ कहाँ मिलाएको हुन्छ। यहाँ लाख लाख करोडौँमा चाहिँ यहाँ 25 लाख 30 लाखमा चाहिँ प्रमोसन हुन्छ। 25 लाख खुवायो भने अहिले सानोमा पनि यही रोग सर्दै सर्दै गइरहेछ है।
किन यहाँको मान्छेलाई पनि त्यस्तै भयो के हो?
सानोमा पनि मेरो त कोही पनि छैनन् सरकारीमा, कोही पनि छैन। म आफ्नै मिहिनेत गर्छु है। प्राइभेट एउटा मेरो श्रीमानको जागिर छ, त्यसैले बच्चा पढाएको छु। पुर्ख्यौली जग्गा बेचेर पनि बच्चा पढाएको छु, यति हो, कोही पनि छैन। तर कार्यकर्ता, नेता, पुलिस एक नम्बरको भ्रष्टाचारी सेटिङ, पूर्वदेखि पश्चिम सेटिङ, उत्तरदेखि दक्षिणमा सेटिङ। त्यो खान पायो भने काम गर्छ, नभए गर्दैनन्। यिनीहरू पनि छानबिन हुन्छन्।
भनेपछि एकदम देश नै भ्रष्टाचारले चुर्लुम्म डुबेको छ भन्ने माताश्री कुरा आयो होइन। भनेपछि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ विश्वासको मत लिन्छु होइन, म बलियो हुन्छु भनेर कसिनु भएको छ। तपाईँको विचारमा अहिले भर्खर एउटा नयाँ खबर पनि आयो होइन, चाहिँ प्रतिनिधि सभाका 26 जना मान्य सांसदहरूलाई कोरोनाको पुष्टि भयो भन्ने कुरा आयो होइन। अब 27 गते विश्वासको मत लिने त लगभग टर्दै गयो पनि भन्छन् होइन। के प्रधानमन्त्री तपाईँको दिव्य दृष्टिले भन्दा प्रधानमन्त्री ओलीको भविष्य कस्तो छ?
अब प्रधानमन्त्री केपी ओलीकोलाई चाहिँ मैले 2065 सालमा यो चुनाव हुँदा, 65 कि 75 सालमा चुनाव हुँदाखेरि यो केपी प्रधानमन्त्री चाहिँ मियो बनाएर लिएको। उहाँले चाहिँ को कोलाई दाइन गर्नुहुन्छ, दाइँ गर्दै जानुहुन्छ। यदि उहाँले राम्रो काम गर्दै जानुभयो भने दोस्रो पृथ्वीनारायण शाहको उपाधि मिल्छ। यदि नराम्रो गर्दै जानुभयो भने उहाँ पनि सिद्धिन्छ। यो देश त उहाँको होइन। यस्ता खुट्टा भए जुत्ता कति कति, देश भए यस्ता प्रधानमन्त्री कति कति।
जस्तो प्रधानमन्त्री त यहाँले भने जस्तै पृथ्वीनारायणसँग पनि भन्नुभयो होइन, प्रधानमन्त्रीले त धेरै ठुला कुराहरू टुक्काकै भरमा शासन चलाउँछु भन्ने सपना देख्नुभयो नि होइन। पछिल्लोचोटि उहाँले कोरोनालाई एकदमै नजरअन्दाज गर्नुभयो होइन, कहिले बेसारसँग लडेर दान्नुभयो, कहिले अम्बाको पातसँग दान्नुभयो होइन। सिलिन्डर मात्र भयो भने उता अक्सिजन भनेको त नेपालले त कति चाहिन्छ, करोडौँ करोड लिटर हामी उत्पादन गर्छौँ भन्नुभयो होइन। आज अक्सिजन नपाएर मान्छे मरिरहेका छन् होइन। एक सिलिन्डर अक्सिजनको लागि दसौँ हजार रुपियाँ तिर्छु भन्दा नि पाइँदैन। कोरोना बिरामीले दैनिक 50,000 रुपियाँको बेड खोज्छु भन्दा पनि पाइरहेको छैनन् होइन। हो भनेपछि हाम्रा टुक्का प्रधानमन्त्रीको भविष्य यस्तै देख्नु भएको छ कि पृथ्वीनारायण शाह पनि यस्तै गफाडे थिए?
अब यो होइन, उहाँ त योद्धा हो, योद्धा हो। अब उहाँ गफाडी कसरी त उहाँका सल्लाहकार दिनेले, जसरी सल्लाहकार दिनेले चाहिँ उहाँ उडाइदिने, फुरुङ्ग प्रधानमन्त्रीको वेटमा बस्नुभएको छैन। उहाँ वेटभन्दा बाहिर आफ्नो इज्जत प्रतिष्ठा मान प्रतिमा बस्नु पर्यो नि त। अनि त्यसपछि आफ्नो कार्यक्षेत्र के हो त्यसमा चाहिँ अहिले म उहाँलाई के यही मिडियाद्वारा के विनम्र गर्न चाहन्छु भने, हे प्रभु, हे प्रधानमन्त्री, हे केपी बा है, तपाईँ यो सत्ता तपाईँका जिजू बाउ हजुरबाले कति धर्म गराएको थियो र आज तपाईँ त्यहाँ पुग्नुभयो। यो मौका फेरि आउँदैन। यो मौका आएको बेला यो 3 करोड जनतालाई खुसी हुने गरिदिनुहोस्। तपाईँ यो सम्मानलाई, यो देश सम्हाल्न सक्दैन, टक्क कि सेनालाई बुझाइदिनुहोस् कि राजालाई बुझाइदिनुहोस्। यी चोर भ्रष्टाचारी नेतालाई अब दिँदै नदिनुहोस्, तपाईँ नै यसको अब राजनीतिको अन्त्य गरिदिन्छु। प्लिज पशुनाथको तपाईँलाई सदा कृपा होस्। म हजुरलाई विनम्र अनुरोध फेरि पनि गर्छु, हजुरले यो चाहिँ देशलाई बचाउनु पर्यो। धेरै नेपालीले दुःख पाए, धेरै पेलले, भारतले पेलिरहेछ, चाइना पेलिरहेछ, हामी कति गुलाम बने, अहिलेसम्म गुलाम नबनेको हामी छिमेकी राष्ट्रबाट गुलाम बने, अति भयो।
होइन, अहिले नेपालको राजनीति तपाईँले पछिल्लो चोटिको अपडेट हुनुभएको छैन भने माताश्री थाहा छ नि यहाँलाई, अपडेटकै क्रममा चाहिँ भारतबाट रका प्रमुख नेपाल आउनु भएको छ होइन। अहिले केपी बाको सत्ता टिकाउन हिजोदेखि कम्मर कसेर लाग्नुभएको देखिन्छ होइन। हिजोसम्म दुईजनालाई मात्र कोरोना पुष्टि भएको थियो सभा सचिवहरूलाई होइन। आज त एकाएक 26 जना पुगिसक्यो होइन। अब भोलि बिहान हामी उठ्दा उठ्दै चाहिँ लगभग आधा आधीमा पुग्छ कि भन्ने डर लागिरहेछ होइन। भनेपछि कोरोना हो कि अथवा पारिबाटै प्याकेजमा आयो कोरोना, के लाग्छ?
यो अब यो राजनीतिकबाट चाहिँ बाबु मलाई थाहा छैन होइन। देश अवश्य यो राजा यो देशमा आउँछ नै होइन, राजनीतिको अन्त्य नै हुन्छ। अब राजनीतिबाट देश चल्दैन, दिव्य शक्तिबाट चल्छ, दिव्य शक्तिको टिम हुन्छ, गोरख टिम हुन्छ, त्यो गोरख टिमले नै राष्ट्र चलाउँदैन। हामी जस्ता माताहरू कति देशको लागि लड्नु भएको छ, गुरुहरू लाग्नु भएको छ, कानुन पनि बन्छ। हेर्नुहोस्, गलामा रसी, गलामा रसी, हातामा के अरे हातामा रसी, गलामा फाँसी, अग्नि साँसी कानुन आउँछ। अनि यिनीहरूलाई एक भागलाई चाहिँ भनिन, एक भाग जेल जान्छन्, एक भाग मर्छन्, एक भाग भाग्छन्, एक भाग मिल्छन्, सोही राज्य मान्छे। अब यो
तपाईँले योभन्दा पहिला पनि भन्नुभएको थियो नेपालका धेरै नेताहरूको हत्या हुन सक्छ होइन।
हजुर
नेपालका लगभग अहिले नाम चलेका सबै नेताको हत्या हुन सक्ने आशंका गर्नुभएको थियो होइन, त्यो के नजिक आइरह हो?
त्यो समयले बतायो। अब यो निर्णायक साल भन्ने सोचेको छु है मैले, यो 78 होइन, 78 भनेको 8 र 12 काली हो। अब यो चारै दिशा नाकाबन्दी र गुरु गोरखनाथ बाबाले चाहिँ राष्ट्र अति नाजुक अवस्थामा पुग्छ, राजनीतिले भयङ्कर डर लाग्दो हुन्छ, स्थिति सबै डमाडोल हुन्छ, भुकमरी, महामारी, हैजा, त्रासै त्रासको बाटोमा भयो नि त। यो 65 सालमा लेखाएको आज आयो नि त। अनि यिनीहरूलाई पनि त मार्नुहुन्छ नि। अब यिनीहरूको सिद्धियो, कुनै हालमा यो केपी बाबालाई पनि दिव्य शक्तिले खेलाइरहेछ, के बोल्नुहुन्छ के बग्यो उहाँलाई नै थाहा हुँदैन। भोलिपल्ट क्षमा माग्दै ठिक्क हुन्छ, उहाँलाई त बकाउने त महासरस्वती।
होइन, दिव्य शक्तिले त बेसार खानु अनि त्यसपछि गएर अम्बाको पात खानु होइन, यस्ता हावादारी त दिव्य शक्तिले पक्कै भनेको होइन होला।
अब
प्रधानमन्त्रीलाई टुक्का गर्दा गर्दै फुर्सद हुन्न होइन। अनि उहाँलाई यति कुरा थाहा छैन, अक्सिजन भन्ने चिज चाहिँ त्यसमा वाटर पनि प्रयोग हुन्छ भन्ने कुरा उहाँलाई थाहा, पानीको प्रयोग पनि हुन्छ भन्ने कुरा पनि याद रहन्छ। अक्सिजन भनेको चाहिँ ट्याक्क लाएर भुक्क लाएर हावै लिएर भोरिदिउँ जस्तो होइन। उहाँले चाहिँ पाल्पाको बतासे डाँडा भन्ने ठाउँमा गएर भोर्यो भने त खरखर्ती भोरिएर आइहाल्दो रहेछ सिलिन्डर भने जस्तो गफ गर्नुहुन्छ होइन। त्यस्तो सुहाउँछ र भने माताश्री।
त्यही त एउटा राष्ट्र प्रमुख प्रधानमन्त्रीज्यूले यस्ता टुक्का टक्का कुरा गर्नु मिल्दैन थियो। उहाँले एउटा भाँडाकुटी खेल खेला जस्तो देशलाई खेल्नुभएको छ, जनतामाथि त्यसरी खेल खेल्नु भएको छ, जनतामाथि एकदम अविश्वास भइसक्नुभयो उहाँ। अब यस्तै हो भनेदेखि अब श्री पशुनाथको राष्ट्र, पशुनाथले को कोलाई फाल्ने, को कोलाई मार्ने, को कोलाई छान्ने, यो त अब आउँदैछ समय होइन। कसैले पनि मेरो गोरुको बाह्रै टक्क भनेर नबसे हुन्छ, समय आइसकेको छ। बरु आफू सत्तामा हुँदा राम्रो गर्दा, उहाँ मरेपछि नि उहाँको आत्माले मुक्ति पाउँछ। उहाँले क्षमा पशुनाथमा क्षमा पूजा गरेपछि त उहाँ दुईवटा किडनी फेरेर पनि अहिले जस हृष्टपुष्ट हुनुहुन्छ नि। भनेपछि देशमा चाहिँ उहाँले क्षमा गर्नुमा अब अहिले अरू नेता कम्युनिस्टहरूले गरेका छैनन्, त्यही भएर उनीहरू अब कोही कता कुनामा ओइलाएर बसेका छन्, कोही कुटामा रोगी गरेर बसेका छन्।
भनेपछि राष्ट्रदेव भगवान श्री पशुपतिनाथको शक्तिले सबैको कल्याण होस् भन्ने कामना यहाँको छ होइन। अन्त्यमा छौँ हामी। अब मैले सोध्न बिर्सेको र यहाँले भन्न खोजेका कुरा केही छन् भने भनिदिनुहोस् त।
अब यो म चाहिँ के भन्न चाहन्छु नि, अहिले मैले जति पनि युट्युब बजारमा हेर्दाखेरि सोसल मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद छ। श्री पशुनाथको कृपा होस्, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुगेको भने चाहिँ सोसल मिडियाहरू पुग्नु भएको छ। घर घरमा भएका घटना दुर्घटनाहरू बाहिर ल्याउनु छ। यी ठुला मिडियाहरू पनि भ्रष्टाचारीको पछाडि लागेका छन् है, यी पनि छानबिन हुन्छ।
समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।